नमस्कार, आज म नमस्ते काठमाडौँ रेस्टुरेन्ट किचिजुजीमा छु। आज यहाँ हामीले दोबाटे सिरियल, नेपाली हास्य सिरियल दोबाटेको 500 भाग मनाउन गइरहेका छौँ। त्यसको लागि एउटा सानो प्रोग्राम राखेका छौँ। भित्र के कस्तो हुँदैछ ल, यता अरुणा भाउजूले बोकी तयार पार्दै हुनुहुन्छ। यो बोकी चाहिँ आज दोबाटे सिरियलको 500 भाग मनाउनको लागि आफैले मेहनत गरेर यता भाउजूले।
ल नमस्कार। ल आज चाहिँ स्पेसल हाम्रो दोबाटे सिरियलको चाहिँ आज 500 भाग हुँदैछ। अनि त्यसपछि आज चाहिँ उहाँ चाहिँ भाइ चाहिँ आउनुभएको छ जापानमा र सँगै आज चाहिँ सेरोमनी बनाउने अवसरमा चाहिँ यसरी सबैसँग बनाऊ भनेर भन्दै थिएँ। अनि मैले फुल एउटा चाहिँ मेरो हातले बनाएको फुललाई चाहिँ उहाँलाई चाहिँ यसरी दिन मन लागेर मैले बनाउँदैछु। एकदमै रमाइलो। अब यसपछि चाहिँ हामी रमाइलो गर्ने भनेको छौँ र सम्पूर्ण दोबाटे ग्रुपका सम्पूर्ण कलाकारहरूमा मेरो नमस्कार, धन्यवाद भन्न चाहन्छु। र यो सिरियल चाहिँ एकदमै अनन्त भइरहेको, हजारौँ हजारौँ भागसम्म पनि हेर्न पाइरहेको भन्ने शुभकामना छ सम्पूर्णमा। धन्यवाद, नमस्ते।
ल अब भाउजूले एकछिनमा तयार गर्नुहुन्छ। यता भाउजू चाहिँ यता व्यस्त हुनुहुन्छ। हामी अर्को प्रोग्रामतिर लागौँ है त।
धन्यवाद।
यस्तो अवस्था चाहिँ तताउँदै खताउँदै यहीँ नजिकै
भर्खर बनाइदिएको नि।
सन्तपुर बस्तीमा हामीले सहयोग गरेका छौँ। त्यहाँ त्यति बेला म उतै गएको।
नमस्ते सम्पूर्णमा। इतिहास सबैमा समर्पित मोरङको पत्रीस्थानेश्वरी एउटा सानो गाउँबाट सुरुवात भएको हास्य टेलिश्रृङ्खला दोबाटे गाउँका सीमित साथीहरूसँग सल्लाह गरेर यसरी कार्य गरौँ भन्ने हिसाबले समग्र सल्लाह मिलेर सुरुवात भएको दोबाटे आज 500 भागमा प्रवेश गरेको छ। यो 500 भागको खुसियाली चाहिँ अहिले हामी जापानमा छौँ। एउटा मोफसलबाट सुरु भएको दोबाटे आज जापान, अमेरिका लगायत विश्वका धेरै मुलुकहरूमा हामी जोडिएका छौँ। धेरै मुलुकहरूबाट कलाकारहरू दोबाटेमा जोडिनु भएको छ। तसर्थ आजको यो दिन स्पेसल दिन हो। यो इतिहासमा हामी एकअर्का बिचमा खुसी साटासाट गर्न आज जापानमा भेला भएका छौँ र यो विशेष त जापानमा रहेको नमस्ते काठमाडौँ रेस्टुरेन्ट, जहाँ म रामदाई यहाँ हुनुहुन्छ, रामदाई मार्फत जापानमा घुम्न उहाँको स्पोन्सरसिपमा म जापान आएँ। यो बेलामै फेरि दोबाटेले पनि आफ्नो 500 भाग पुरा गर्दै गरेको अवसरमा दाई अनि अरुणा भाउजू ले यो खुसी एकअर्कामा किन साटासाट नगर्ने भन्ने हिसाबले चाहिँ यो 500 भागको सेलिब्रेसन चाहिँ उहाँहरूकै यो नमस्ते काठमाडौँ रेस्टुरेन्टमा आज यो सेलिब्रेसन गर्न गइरहेका छौँ। र जापानमा रहेर दोबाटेसँग जोडिनु भएको हाम्रो दिलीप सर पनि यहाँ सँगै हुनुहुन्छ। उहाँले क्यामेरा प्लस आफ्नो कलाकारितालाई पनि जोडिरहनु भएको छ। त्यसै गरी हाम्रो नन्द सर हुनुहुन्छ, उहाँ पनि जोडिनु भएको छ। र विशेष त यो खुसी चाहिँ तपाईँ दर्शक जसले हाल एक भागदेखि आजसम्म हामीलाई निरन्तर माया गर्नुभएको छ, यो उचाइमा पुर्याइदिनु भएको छ। यो दोबाटेलाई निरन्तर रूपमा अगाडि लानुपर्छ, यसले इतिहास कोर्दै जानुपर्छ भन्ने हेतुले तपाईँले जसरी शुभेच्छा प्रदान गर्नुभएको छ, यसको लागि सबैप्रति आभारी छु। सम्पूर्ण एक भागदेखि जोडिएर, तोडिएर, फुचेर, टुटेर गए तापनि दोबाटे सधैँ अगाडि बढिरहेको छ। सबैलाई धन्यवाद दिन चाहन्छु र देश विदेशबाट हामीलाई माया गर्ने हाम्रा दर्शकहरूप्रति सदैव धन्यवाद दिन चाहन्छु र यहाँसम्म पुर्याउन प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीलाई सहयोग गर्ने सम्पूर्णप्रति पनि म दोबाटे टिमको तर्फबाट एकदमै धन्यवाद दिन चाहन्छु। यो मेरो मात्र खुसी होइन, यो सम्पूर्ण दोबाटेलाई माया गर्ने साथीभाइहरू सबैको खुसी हो। र आज हामी यहाँ यो हाम्रो अरुणा भाउजूले यो एउटा केक आफ्नै हातले बनाउनु भएको छ, यसको लागि भाउजूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज हामी चाहिँ यो केकलाई काटेर यहाँ यो दोबाटे 500 भागको चाहिँ खुसियाली साटासाट गर्छौँ होइन। त्यसको लागि चाहिँ यो अर्गनाइजेसन जुन गर्नुभएको छ दाई भाउजूले मेरो लागि, यो दोबाटे टिमको लागि र समग्र दोबाटे सिरियलको लागि, यो खुसीको लागि एकदमै आभारी छु। जापानमा रहेर पनि यो व्यस्तताको समयमा पनि दिलीप सर, नन्द सर लगायत यता हाम्रो साथीहरू पनि सबैजना यो मौका, एउटा मौका भाग्यले जुरेर हामी एक ठाउँ बसेर सेलिब्रेसन गर्न पाइरहेका छौँ। यसको लागि धेरै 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 धन्यवाद दिन चाहन्छु र अब अगाडि कार्यक्रमहरू बढाउन चाहन्छु।
हजुर नमस्कार। आज दोबाटेको 500 भागमा आज हामीले यो मनाउन गइरहेको छौँ र मलाई यस्तो लागिरहेछ दोबाटे भाइसँग हामी कहिलेकाहीँ यस्तै नेपालमा सानो सानो सिरियल गर्ने मलाई पनि ज्यादै इच्छा थियो। अनि त्यसमा हाम्रो दिलीप भाइले चाहिँ दाइ यो खेल्ने होइन भनेर एउटा दोबाटे ऊ छ जानुपर्छ दाइ भनेर भन्नुभयो। त्योबाट अनि म अस्ति नेपाल फर्केको बेलामा हाम्रो दोबाटे भाइसित खेल्ने मौका पाएँ र म त्यति कलाकार बन्ने त थिएन, तैपनि म यसो रहरको लागि म दोबाटे उसमा गएर चाहिँ खेलेँ र भाइले सिकाउनु भयो। अब यस्तै यस्तै अलिअलि गर्दै मैले राम्रोसँग जाने पनि र भाग्योदय उहाँलाई एकचोटि जापान जाने इच्छा थियो। त्यो कारणले गर्दा म उहाँको लागि केही गर्न सक्छु कि भनेर मैले केही कागजहरू लिएर नेपालमा गएको थिएँ। भगवान् उहाँको भिसा पनि ठ्याक्कै मिल्यो अनि सँगै आउने यस्तो वातावरण मिलेको हुनाले म ज्यादै खुसी भएँ। गर्दा गर्दै अहिले जापानमा हामी कहिलेकाहीँ सुटिङ गर्नु बाहिर बाहिर जान्छौँ, त्यो सुटिङमा पनि एकदम रमाइलो भइरहेछ। कहिले योकोहामा, कहिले कहाँ, कहिले यस्तै किसिमले हामी जाँदाखेरि एकदम रमाइलो भयो। त्यसले गर्दाखेरि आज यो 500 भाग पुगेको रहेछ। यो भाग्योदय हो उहाँको लागि। अहिले उहाँले जुन गर्नुभयो 10 वर्षमा उहाँले यस्तो 500 भाग, 100 भाग गर्नुको लागि त ठुलो कुरा हुन्छ भने 500 भाग गर्नुभयो। म ज्यादै खुसी छु, यही भन्न चाहन्छु। उहाँलाई, उहाँको टिमलाई सबैलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु। धन्यवाद, नमस्कार।
नमस्कार। नमस्कार सम्पूर्णमा। ल आज हाम्रो दोबाटे सिरियलको चाहिँ 500 भागको मनाइरहेको छौँ, सेलिब्रेसन बनाइरहेको छौँ। यहाँ चाहिँ विशेष आज हाम्रो नेपालबाट आउनुभएको दोबाटे सिरियलका निर्देशक भाइ चाहिँ हरेन्द्र भाइ, अनि हाम्रो दिलीप भाइ, अनि अर्को भाइ दाईहरू हुनुहुन्छ, नन्द दाईहरू र भाइ बहिनीहरू चाहिँ सम्पूर्ण यस्तो व्यस्तताको टाइममा पनि यहाँ आउनु भएर हामीसँग साथ दिएर हामीले अहिले 500 भाग, ऐतिहासिक 500 भाग चाहिँ दोबाटे सिरियल मनाउँदैछौँ। यसमा एकदमै मलाई यो सिरियल चाहिँ एकदमै तपाईँहरूलाई धेरै धन्यवाद आउनुभयो बिजीको टाइममा पनि। र मलाई चाहिँ यो दोबाटे सिरियल एकदम मनपर्छ र मलाई चाहिँ एकदम रमाइलो लाग्छ र मैले डेली सधैँ हेरिराख्ने गरेको छु। र यो चाहिँ वास्तविक यो हाम्रो गाउँघरमा भएको, म पनि पूर्वको मान्छे हो, म धनकुटाको हुँ र मलाई चाहिँ पूर्वको अब राई लिम्बूहरू सबैजना आफ्नै गाउँटोलको चाहिँ गाउँघरको भएको होइन, वास्तविक भएको कुराहरू घटना कथाहरूमा जोडिएको छ। र एकदमै मलाई चाहिँ यो त्यो सिरियल हेर्ने बित्तिकै नेपालको साथीभाइको आफ्नो गाउँठाउँकोमा हुर्केको कुराहरू, घटनाहरू घटेको तथास्तु जस्तो छ त्यस्तै देखाइएको छ। र त्यसैले गर्दा मलाई एकदम रमाइलो लाग्छ, मनपर्छ होइन, एकदमै मनपर्छ। र एकदम आज चाहिँ विशेष हाम्रो भाइ पनि नेपालबाट चाहिँ जापान आउनुभएको छ। त्यही अवसरमा चाहिँ 500 भागको चाहिँ हाम्रो सेरेमनी गर्न लागेको छ। र हामीले चाहिँ यसो आफ्नै अर्ग्यानिक खानाहरू बनाएर उहाँलाई चाहिँ हामीले यो दोबाटे सिरियल चाहिँ हजारौँ हजारौँ वर्षसम्म पनि भइरहेको, अनन्तसम्म पनि यो सिरियल मैले हेरिरहन पाऊँ, सबैले हेर्न पाऊँ। र सम्पूर्ण दोबाटे टिमका सम्पूर्ण जो कलाकारहरू हुनुहुन्छ उहाँहरूलाई पनि हार्दिक बधाई भन्न चाहन्छु। धन्यवाद। यसरी नै तपाईँहरूको उत्तरोत्तरको प्रगतिको कामना गर्छु। नमस्ते, धन्यवाद।
नमस्कार सम्पूर्णमा। र आज दोबाटे सिरियलको 500 भाग पुगेको अवसरमा आज केक काटिँदैछ र म पनि अब धेरै भएको छैन, 3-4 भाग मात्रै भयो। र यो श्रेय पुर्याउनु हुनेमा हाम्रो हरेन्द्र भाइ हुनुहुन्छ र उहाँको टिम जसले स्टार्ट गर्नुभयो दोबाटे, र 500 भागसम्म पुर्याइदिनु भयो। त्यो हामीले भाग देख्ने र आफू पनि देखिने एउटा अवसर मिल्यो। त्यसको लागि भगवान रूपी दर्शकहरूलाई सबैलाई धन्यवाद, यति रुचाइदिनु भएको छ र यसै गरी 1000 भाग 1500 भाग अगाडि बढ्दै जाउँ। हामी जोडिने मौका पनि हामीले पाएका छौँ। र म 2015 या 16बाट नेपालमा छँदाखेरि हाम्रो दिलीप विष्टजी यहीँ हुनुहुन्छ क्यामेराम्यान, मेरी बासैमा उहाँले खिच्नु भएको थियो। यो कलाकारको सङ्गत गर्दा गर्दै हामी जोडिँदो रहेछौँ कि, र हामी मेरी बासै हुँदै रिसानी माफ हुँदै माप पाम हुँदै र गर्दा गर्दै अहिले दोबाटेमा दिलीपजीले जुङ्गे दाई यो जुङ्गाको त लाज राख्न पर्यो, जापानबाट पनि निरन्तरता दिनु पर्यो भनेर उहाँले व्यवस्था मिलाउनु भयो। र हुन्छ त नि भाइ भन्ने हो, उहाँले यहाँसँग सम्पर्क गर्नुभयो, उहाँले उहाँसँग सम्पर्क गर्नुभयो, यता सम्पर्क भइयो। र विशेष गरेर हाम्रो राम दाई जो अहिले व्यवस्था मिलाइदिनु भयो, म त टाढा छु नागानोबाट, म आउन भ्याउँदिनँ भनेको, तपाईँ नआएसम्म त यो हुँदैन भनेर भनेको हुनाले 500 भाग सेलिब्रेटी गर्नको लागि म उहाँबाट नागानोबाट आज म समय मिलाएर आएको छु। र यसै गरी सम्पूर्ण दर्शकहरूलाई भन्न चाहन्छु, धेरै धेरै माया गरिदिनु होला। एउटा भगवान रूपी दर्शक तपाईँहरूले गर्दाखेरिमा यो सिरियल चल्छ, माया गरिदिनु भएको छ। यसै गरी हामी निरन्तरता दिनेछौँ जापानबाट भए पनि भनेर म भन्न चाहन्छु। नमस्ते।
नमस्कार सम्पूर्णमा। यस दोबाटे सिरियललाई भाग 1 देखि 500 भागसम्म पुर्याइदिनु हुने सम्पूर्ण भगवान रूपी दर्शकहरूमा धेरै धेरै धन्यवाद तथा नयाँ वर्षको शुभकामना। हजुरहरूको कारणले गर्दा नै यस दोबाटे सिरियल भाग 1 देखि 500 भागसम्म पुग्न सफल भएको छ। 500 भाग नभइकन 1000, 1500, 2000 अझ अगाडि बढ्दै जाओस् भन्दै शुभकामना दिन चाहन्छु। र हाम्रो हरेन्द्रजीले चाहिँ नेपालबाट मलाई फोन गरेर दिलीप सर विदेशको पनि सिन यसो दोबाटेमा हाल्न पाए केही राम्रो हुन्थ्यो कि, सिरियललाई केही राम्रो हुन्थ्यो कि, विदेशको पनि देखाउनु पर्यो, विदेशमा बस्ने नेपाली दाजुभाइहरूको दुःख सुख के कसो हुन्छ, के गर्न सकिन्छ भन्ने कुरामा कुरा चल्दा ल हुन्छ नि त, मैले सकेको मेरो काम नभएको बेलामा बिदाको बेलामा तपाईँको सिरियलको लागि केही सिनहरू खिच्नको लागि म रेडी छु भन्नुभयो। र मैले पनि यता चिनजानको दाई राम दाई, यता जुङ्गे दाई हुनुहुन्छ र उहाँहरूलाई मैले कुरा राखेँ, हुन्छ नि त त्यस्तो छ भने हामी गर्न रेडी छौँ, गरौँ न त भन्ने कुरा गर्नुभयो। र सुरु सुरुमा थोरै थोरै सानो सानो सिनहरू 1-2 मिनटको सिनहरू राख्दै गयौँ र पछि कथाले माग्दै गएपछि अलि लामो लामो सिन हुँदै गयो। त्यो कथामा कथा चल्दै जाँदाखेरि हाम्रो राम दाईले चाहिँ नि दोबाटेजीलाई धरमपुत्र बनाएर यहाँ जापानसम्म ल्याउनु भयो। जापान आइसकेपछि यो 500 भाग मनाउने सुवर्ण अवसर मिल्यो र आज हामी यस 500 भाग मनाइरहँदा हाम्रो हरेन्द्रजीलाई म 500 भाग नभइकन हजारौँ हजार भाग जाओस् भन्ने शुभकामना दिँदै यहाँसम्म पुर्याइदिन हुने हाम्रा सम्पूर्ण भगवान रूपी दर्शकहरूलाई चाहिँ अझ माया गरिदिनुहोस् भन्न चाहन्छु। धन्यवाद।
पुनः सम्पूर्णलाई धन्यवाद छ। अनि अबको हाम्रो कार्यक्रम भनेको मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ र म यो मायाको चिनो थोरै मात्रै पढ्छु। ऐतिहासिक सफलता दोबाटे 5औं भाग, डिजिटल पत्रिका प्राली, पत्री सुनसरी नगरपालिका 9 मोरङ। डिजिटल पत्रिका प्रालीद्वारा सञ्चालित साथै नेपाल टेलिभिजन इटलीद्वारा प्रसारित हास्य टेलिश्रृङ्खला दोबाटेले आफ्नो ऐतिहासिक गौरवमय 500 भाग सफलतापूर्वक सम्पन्न गर्दै गर्दा तपाईँको सहभागिता, सहयोग साथै कलाकारिताको उच्च मूल्याङ्कन गर्दै यो मायाको चिनो प्रदान गर्दछु। यो चाहिँ हाम्रो दिलीप विष्टजीलाई, उहाँ जापानमा रहेर पनि दोबाटेलाई यो उचाइमा पुर्याउन उहाँले धेरै साथ गर्नुभएको छ, त्यसको लागि उहाँको लागि यो मायाको चिनो लिइदिनु हुन अनुरोध गर्दछु। अनि त्यसै गरी यो एउटै छ अब लेखाइको प्रकृति, यो हाम्रो नन्दराज रेग्मीज्यू कलाकार जापान, उहाँको लागि पनि यो मायाको चिनो लिइदिनु हुन अनुरोध गर्दछु। अनि मलाई जापान देखाउने मेरो धर्मभाउ जसले रहरै रहरमा एउटा कलाकारितामा यति धेरै ठुलो सहयोग गर्नुभएको छ। यो कुनै शब्दले कुनै जन्ममा सयौँ जुनी पनि यो गुण तिर्न सकिँदैन, तर पनि एउटा यो सानो मायाको चिनो छोराको तर्फबाट राम श्रेष्ठ कलाकार जापान दाजुलाई।
ल भाइ धन्यवाद, धेरै खुसी लाग्यो।
अनि अब त्यो थोरै खाजा छ अलिकति थोरै, यो जे जति एभाइलेबल छ यो
अरू पनि छ, पहिला उहाँ लगाइदिनु पऱ्यो, तपाईँले लगाइदिनु पऱ्यो।
ठिक छ, ठिक छ, केही छैन। मलाई यो दिलीप सरलाई लु त खोइ कतिवटा छ त्यो अड्क्यो।
भाउजूलाई छोड्न मानेन खाजा के भाउजूकै लागि हो, यो भाउजूकै लागि हो।
यो भाउजूकै लागि लु, यो भाउजूकै लागि लु।
ल धन्यवाद।
यति ठुलो यो गर्नु भएको छ। यो सबै यो 500 भागको यो अर्गनाइजेसन चाहिँ यो आफ्नै होटल नमस्ते काठमाडौँ भाउजू दाजु, यो भाउजूले आफैले बनाएको केक अनि यो चिजहरू हाम्रो ओरिजिनल दोबाटे दाई अनि मेघ दाई हुनुहुन्छ यहाँ। कुकिङ एकदम राम्रो, म आएदेखि नै एकदम मिठो मिठो खानेकुराहरू टेस्ट गरिरहेको छु। यो उसको लागि भाउजूलाई, मेरो धर्म आमालाई धेरै धेरै
धन्यवाद, धन्यवाद, धर्म छोरालाई धन्यवाद, धन्यवाद।
सम्मानसहित त्यो है। अनि अर्को ल्याउँदा ल यो दिलीप सरलाई, यो चाहिँ दिलीप सरलाई ल प्लिज अब ठाउँ अलिकति एकदम धन्यवाद।
धन्यवाद।
अर्को यो यतापट्टि हाम्रो नन्द सरलाई समय अभाव हुँदा हुँदै पनि अब नेपाल जस्तो हुँदो रहेछ यहाँ जापान चाहिँ घन्टौँ लगाएर चाहिँ गन्तव्यमा पुगिँदो रहेछ, जुन कुरा चाहिँ मैले यहाँ आइपुगेपछि मात्रै थाहा पाएँ होइन। धेरै गाह्रो रहेछ यहाँ भिडियो खिचेरै मात्रै पठाउन पनि।
यो एउटा हाम्रो एउटा
यता अब दुईजनालाई एकैचोटि लगाइदिन्छु होला हौ म त, उहाँहरूलाई लु त यो लु मिलाएर यो सहभागिताको लागि तपाईँ दुईजनालाई ल, यहाँ दुईजनालाई ल।
नमस्कार।
अनि यो हाम्रो के दाईहरूलाई होइन, यो के गर्ने,
दाइले पहिला
दाइले पनि रातै रातै गरौँ न।
तपाईँलाई पहिला लगाइदिनु पऱ्यो नि त।
मलाई लगाइदिने?
लगाइदिनु तपाईँले
दाइले लगाइदिनु।
ए मेरो धर्म बाबुलाई त खोइ त लगाइदिएकै रहन्छु त मैले त।
पहिला
ए यो धर्म बाबुलाई मेन त लु ल।
छोरालाई लगाइदिनु पऱ्यो।
ल अब छोरा
ल धर्म सरलाई दोबाटेलाई
धर्म छोरालाई अब धेरै दुःख दिए पनि गरे पनि अब यहाँ राम्रोसँग लगाएर राम्रो सबैको राम्रो ल्याएको छु।
ल एकदमै धन्यवाद।
अब राम्रो।
अनि यो सम्मानको लागि धन्यवाद। अनि यो चाहिँ जस्ताको तस्तै मेरो दाईहरू दुईजनालाई लु त लु, यो दुईजनाकै लागि सबैले ल हो ल एकदमै धन्यवाद है।
धर्म सर
अनि अब धर्म आमाले यो यति राम्रो यो आफ्नै घरको फुलहरू तयार गर्नु भएको छ।
हजुर ल धन्यवाद।
यो यता फर्काएर एकदमै यसको लागि धेरै धेरै धन्यवाद।
यता
मेरो हातबाट बनाएको हो भाइलाई, मेरो धर्म छोरालाई चाहिँ मलाई चाहिँ मैले चाहिँ आफैले आज यो 500 भातकोमा चाहिँ सबै मेरो आफ्नो हातबाट बनाउनु मन लागेको हुनाले मैले केक पनि बनायो हाम्रो भाइ साथ सहयोगमा। अनि फुल पनि मेरै बारीमा भएको फुलहरू ल्याएर अर्ग्यानिक
अर्ग्यानिक हो, दोबाटे पनि अर्ग्यानिक, सबै कुराहरू अर्ग्यानिक।
धर्म छोरा नै अर्ग्यानिक भएपछि सबै कुरा चाहिँ अर्ग्यानिक बनाउनु मन लागेर मैले बनाएको।
ल धेरै धेरै धन्यवाद, हस् धन्यवाद।
तपाईँहरूलाई बधाई अनि शुभकामना, धन्यवाद।
अनि यो बुकी चाहिँ सम्पूर्ण दर्शकहरूको लागि, सम्पूर्णको लागि अलिअलि केकमा छोयो होला, अब यो केक सहित मिठो सहित यो सबै दर्शकको लागि है, यो सबैको लागि।
केकमा केकमा उहाँको लागि नै केक लागि।
ल दिलीप सरले पनि यसो समय दिनु ल, सबैले यो सबैको लागि, सबैको खुसीको लागि हो ल।
अँ
ओ thank you.
यसलाई राखौँ अहिले। र अब चाहिँ हामी केक काट्नेतर्फ बुवा लु त यसलाई बन्दुक चलाउनु त,
केक काट्नु। ल ल अब बन्दुक जलाइदिएँ है त मैले।
बत्ती बाल्नु पऱ्यो, बत्ती
बन्दुक चलाउनु त,
बोलेन त
गोली छैन है क्या हो?
गोली अलिकति चिसो भयो।
ए अत्यन्तै जाडो छ नि त होइन। नन्द सर खोइ बोल्नु न केही हो,
के भन्छ
त्यसै गरिदिनु क्या,
यता दिनुहोस् न।
जो अरू थिए
अलिक ठोक्नु न मजाले, ट्याम ट्याम। ठिक छ, राम्रो छ यो।
बोलेर
होइन, त्यो क्यान्डल उचाल्दै सघाउँदै
ए यसरी नै
अँ
त्यही बनाउनु
होइन, त्यो अर्को बन्द
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, एकदम राम्रो छ यो।
भयो बाबु।
भयो,
मान्छे नचिन्दो रहेछ कि यसलाई।
बाल्ने र नबाल्ने फरक पर्छ नि त।
अँ
जसरी यो दीप उज्यालो भएर बलिरहेको छ, यो दीपको उज्यालो जस्तै हामी सबैको दोबाटे परिवार हामीलाई माया गर्ने सबै दर्शकहरूको चाहिँ जीवन सधैँ उज्यालो बनोस्, यो पनि शुभकामना दिन चाहन्छु होइन।
अब म पनि सेलिब्रेटी हो नि,
अब यो केक काटौँ अब कि भाउजूले फुक्नु
म पनि दोबाटे कलाकार। यो कहाँ
होइन, नफुकौँ,
फुक्नु पर्छ।
यसरी हिँड्ने हो।
बालेर उज्यालो
सधैँ त्यो? ए ल
उज्यालो।
अब यो फुकेर निभाउनु पर्दैन।
निभाएपछि अँध्यारो हुन्छ होइन।
यस्तै गरी भगवान रूपी दर्शकहरूले पनि उज्यालो बनाइदिनु होला दोबाटे सिरियललाई।
अब पछि नजानु उज्यालो होस् होइन। सिरियललाई हजुर।
500, 1000, 2000, यसै गरी हामी पनि अब यो फुलन्जेल
फुलन्जेल होइन, म त इच्छा त घाटमा गइन्जेलसम्म दोबाटेलाई
फुलेपछि त जानै पर्ने हो, सबै एकैचोटि एक न एक दिन त जानै पर्ने हो।
जानै पर्छ।
यसैलेमा हाँस्दै खेल्दै रमाउँदै जिन्दगी काटोस्, यही नै हो।
हस्, धन्यवाद। ल यो दिलीप सर यता आउँदा हामी ती सबैजनाले एकैचोटि काट्यौँ यसलाई सम्म। ल अनि तपाईँहरूको हात पनि यो हाम्रो हात सँगसँगै जोडिएको छ, यो सबैको खुसी हो, एउटा इतिहास हो।
सबै दर्शकहरूको हात जोडिएको छ यसमा।
त्यसैले पनि मैले इतिहास सबैमा समर्पित भनेको छु। यो इतिहास मेरो मात्र बलले भएको होइन, यो इतिहास तपाईँ सम्पूर्णले गर्दाखेरि यहाँसम्म आइपुगेका छौँ। अझै इतिहासका पानाहरू धेरै कोरिनेछन्, तपाईँहरूको साथ समर्थन सधैँ रहोस् भन्दै हामी केक काट्दैछौँ।
जय दोबाटे, जय
ल
जय दोबाटे।
दर्शक।
ए के ल
बधाई छ।
के आयो नि? ल त्यहाँनिर र तुन्द्रा पो आउँदो रहेछ त।
के गर्ने के गर्ने?
माथि ठाडो हान्ने त्यहाँनिर चाहिँ। यस्तो त्यहाँनिर आउँदो रहेछ नि त यो।
ल
ल सबैलाई धन्यवाद।
ल
धन्यवाद। ल
अनि यो अब
अनि दोबाटे अब नेपालबाट फोन गरेर मलाई पैसा चाहियो भनेर दुःख दिने काम नगरेस् नि, फेरि उता जुङ्गे दाइले डुबायो डुबायो भन्ने काम पनि नगरेस्।
अर्ग्यानिक हजुर
डुबायो डुबायो दोबाटेले डुबायो, यस्तो काम नहोस्।
अब धरम बाउ जिम्मा लगाइदिएको धरम बाउलाई नै दुःख दिने नि।
अब दोबाटे हो डुबाउन त एउटालाई नडुबाई दोबाटे उसिँदैन, भेटे जतिलाई डुबाउने हो।
फेरि यो दोबाटे चाहिँ खर्च गरेर भन्ने चाहिँ अब चाहिँ खर्च गर्दैन क्या।
पहिला दोबाटेलाई मलाई खान दिनु पऱ्यो नि त।
होइन होइन, यो बाबुआमाले खाने पहिला, लु समाउने
अब धरम बाउलाई
धर्म बाबामा
समाउने, आमालाई पनि
चक्कुले चाहिँ तल होला
हो। लु ठिक छ,
ल
मलाई खान दिनु पऱ्यो नि त।
अब हामी मिलाउँछौँ। ल
मलाई खान दिनु
निकाल्नु। ल
मलाई
काट्नु
सबैजनाको लागि यो खुसीको लागि यो है त।
ल त्यहाँ दिलीप भाइ
अलिकति।
अहिले ठुलो खान्छ, अहिले एकैचोटि
पछि खाने।
खै त दोबाटे,
रोटियो
ल अब हुन्छ, स्टप गर्नु।
दोबाटे
हाम्रो भाइलाई दिउँ
हजुर
अब त्यसरी दुःख नदेस् होइन, खै त अलिकति यता आउँदा
ल
के गर्ने हो र? गाला लाउनु पऱ्यो नि।
500 होइन अब 1000 पनि यसरी नै बनाउन पाइयोस् है त जापानमा।
ल ल ल वर्षे नि म पनि जापान आउन पाइरहेको कति राम्रो।
ल बधाई अनि शुभकामना,
ल सबैलाई सबैलाई, ल
बधाई छ, शुभकामना।
एकदमै सफलताको कामना गर्दछु।
ल सबैलाई सबैलाई सबैलाई।
ल धर्म छोरा यसरी नै सेतो भएर जानु नेपाल जाँदा।
ल कता पर्यो नि। ल हस् हस्।